सन्जिता धमलाको प्रदर्शनहरू गरिरहेछ भनेर आरोपहरू लगाइरहेछ। अब सायद पार्टीले अब त्यो गरेको पनि होला, त्यो अब एउटा युवा होइन पत्रकारको नाममा उसले गरेको भनेर अब आरोप लागिरहँदाखेरि संरक्षण पनि गरिएको भन्ने आरोप पनि एकातिर आइरहेको छ। सायद त्यो पनि पार्टीले गरेको कर्तव्य होला, दायित्व होला, होइन, त्यस्तो पनि होला नि त।
होइन, सन्जिता धमला बहिनी चाहिँ प्रयोग गरे मात्र हो, उहाँ आफै म बोलेको आफै गरेको भन्ने लाग्दैन, किनभने उहाँमा त्यो हिम्मत कहाँबाट आयो? त्यसले गर्दाखेरि उहाँको पछाडि अरू पर्दा पछाडि धेरै व्यक्तिहरू हुन्छन्, धेरै
नागरिक सुनवाईमा चाहिँ भनेको। त्यसैगरी पहाडबाट पढ्न आएका विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी चेलीबेटीहरू चाहिँ धरानमा आएर चाहिँ जीवन धन्दा गर्छन् भन्ने एउटा अभिव्यक्तिले यति बेला निकै नै देशमा माहौल तातिरहेको अवस्था छ। बहस।
त्योभन्दा अगाडि जसपामा हुँदाखेरि नि कुर्सीमा टाँसिएकै हो, अहिले पनि कुर्सीमा फुटेर गएर टाँसिनै रहेको छ।
होइन होइन अनि यस्तो यस्तो त्यस होइन, जस्तै अब हिजो जसपाको कुरा छोडौँ, त्यो अब जसपा र जसपा नेपालको कुरा अब छोडिदिउँ, उहाँहरूको आफ्नो दृष्टिकोण हो।
अन्ततोगत त अब नेताहरू कुर्सीमा टाँसिने, युवाहरू खाडीमा खेदाउने होइन
तर पहिचानवादी मोर्चाको दृष्टिकोण चाहिँ के हो भन्दाखेरि समग्र प्रगतिशील यो देशले बनाउन खोज्ने, यो भ्रष्टाचारले रोक्न खोज्ने, यो देशलाई के अरे कानुनको शासन अर्थात् विधिको शासनमा लान खोज्ने जति चाहिँ हामी एक भएर यो देशको जिम्मा लिनुपर्छ भन्ने अभियान भएको हुनाले हामी अहिले जुन तपाईँहरूले भन्नुभयो काङ्ग्रेस र एमालेमा धेरै युवा झुन्ड छन् भन्नुभयो, अब उहाँहरूले पनि सोच्नुहुन्छ ती पार्टीहरू रिटायर भए, ती पार्टीहरूले यो देशको जिम्मा लिन सक्दैनन्। त्यसले गर्दाखेरि हामी पहिचानवादीहरू र समग्र स्वतन्त्र नागरिकहरू समग्र यो देशलाई माया गरेर यो देशलाई साँच्चै बनाउनुपर्छ भन्नेहरू चाहिँ एक भएर जानुपर्छ भनेर अहिले हामीले आह्वान गरिरहेछौँ। अहिले हामीले छलफल चलाइरहेछौँ।
अब गरिरहेछन्। अब उनीहरूले अब जस्तै अब अहिले नै कार्यक्रम गरिरहेछ यहाँनिर होइन, सन्जिता धमलाको प्रदर्शनहरू गरिरहेछ भनेर आरोपहरू लगाइरहेछ। अब सायद पार्टीले अब त्यो गरेको पनि होला, त्यो अब एउटा युवा होइन पत्रकारको नाममा उसले गरेको भनेर अब आरोप लागिरहँदाखेरि संरक्षण पनि गरिएको भन्ने आरोप पनि एकातिर आइरहेको छ। सायद त्यो पनि पार्टीले गरेको कर्तव्य होला, दायित्व होला, होइन, त्यस्तो पनि होला नि त।
होइन, सन्जिता धमला बहिनी चाहिँ प्रयोग गरे मात्र हो, उहाँ आफै म बोलेको आफै गरेको भन्ने लाग्दैन, किनभने उहाँमा त्यो हिम्मत कहाँबाट आयो? त्यसले गर्दाखेरि उहाँको पछाडि अरू पर्दा पछाडि धेरै व्यक्तिहरू हुन्छन्, धेरै अब पार्टीहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ उचाल्ने काम गरिएको छ। त्यो चाहिँ उहाँ चाहिँ सचेत हुन र त्यो जो अभिव्यक्तिहरू बोल्नु भएको छ त्यहाँबाट चाहिँ त्यो अभिव्यक्तिहरूले फिर्ता लिनुभयो भने, उहाँले माफी माग्नुभयो भने धराने जनताले उहाँले माफी दिन पनि सक्छन्। तर त्यो खालको उहाँले कसैले उचाल्यो भन्दैमा उचालिनु चाहिँ हुँदैन अबको युवाहरू, किनभने उहाँ नबुझ्ने होइन, बुझ्ने हो। फेरि पत्रकार भन्दै हुनुहुन्छ, पत्रकारहरूले त झन् अझै धेरै अध्ययन गर्छन् होइन, धेरै अध्ययन गर्नुपर्ने हुन्छ, धेरै खोज गर्नुपर्ने हुन्छ। अब मेयर साहबले प्रमाण ल्यायो मैले कारवाही गर्छु न भन्ने हो, तर उहाँले आफै अब प्रमाण दिन नसक्ने अनि तपाईँ को हो र भन्ने, जे भए पनि जनप्रतिनिधि हो नि त मेयर साहब, जे भने धराने जनताले जिताएको अहिले स्थानीय सरकारको प्रमुख त उहाँ नै हो नि त। त्यसले गर्दाखेरि उहाँले प्रमाण माग्दा जुन खालको उहाँले अभिव्यक्ति दिनुभएको छ, बोल्नु भएको छ, त्यो चाहिँ सराहनीय छ होइन। त्यसले गर्दाखेरि उहाँले त्यो कुरामा चाहिँ त्यो बोली अभिव्यक्तिहरू चाहिँ फिर्ता लिनुपर्छ भन्छु म।
तर एउटा युवा भनौँ अब होइन, एउटा युवाले यति साह्रो अब कुरा उठाउँदाखेरि यहाँको नेताहरूले अब के भनेको त्यो वडाध्यक्षबाटै अब कुरोहरू हुन्छ सिफारिस लाँदाखेरि, तथापि उसले त अब भ्रष्टाचारको मुद्दाहरू उठाइरहेको थियो होइन, फेरि पनि त्यहाँ राजनीतिक दलहरू लागेर त्यसलाई ढाकछोप गर्न खोजिएको हो कि भन्ने कुरोहरू नै आइरहेछ, प्रश्न चिन्ह खडा भइरहेको छ। आफ्नो पार्टीकोबाट उम्मेदवार बनेको वार्डाध्यक्षहरूलाई चाहिँ कारवाही गर्नु सट्टा फेरि पनि विज्ञप्ति निकालेर चाहिँ सन्जिता धमलालाई बचाउ गरिएको भन्ने कुरोहरू आइरहेछ। एकातिर आफ्नै वार्डाध्यक्ष त्यो गरिरहेछ भने अर्कोतिर फेरि पार्टीले संरक्षण गरेको छ। यो दोहोरो नीति भइरहेको छ, दोहोरो कामहरू भइरहेको छ क्या
त्यही सवालमा अघि मैले यहाँ कुन सभामा मन्तव्य दिने कुरामा मैले त्यहाँ प्रश्न गरेको थिएँ वार्ड अध्यक्षज्यूहरूलाई। यो 20वटा वार्ड छ धरानमा, 20वटा वार्डमा 11वटा वार्ड अध्यक्ष चाहिँ एमाले जितेको छ, 6वटा वार्ड चाहिँ काङ्ग्रेसले जितेको छ, 2टा वार्ड 6 र 5 चाहिँ स्वतन्त्र जितेका छन्, 17मा चाहिँ माओवादीले जितेका छ। जो सन्जिता बहिनीले उहाँले चाहिँ यहाँ नागरिकता बनाउने क्रममा अर्थात् सिफारिस दिने क्रममा चाहिँ मोटो रकम लिएर मात्रै दिने गरेको छ भनेर उहाँले आरोप लगाएको छ उहाँलाई, जनप्रतिनिधिहरूलाई।
हो।
यो बेला ती वार्ड अध्यक्ष 20 जना वार्ड अध्यक्षले किन आफ्नो कुराहरू के अरे त्यो माथि चाहिँ उहाँहरू बोल्नु भएको छैन त? झन् अघि तपाईँले प्रश्न गरिहाल्नुभयो, झन् पो उहाँलाई त संरक्षण दिए जस्तो होइन पार्टीहरूले प्रेस विज्ञप्ति निकाले, काङ्ग्रेस एमाले मिलेर प्रेस विज्ञप्ति निकाले होइन। त्यसले गर्दाखेरि उहाँले त हो होइन भनेर छानबिन गर्नु पर्यो नि त होइन। अब सन्जिता धमाला बहिनीले जुन बोल्नुभयो त्यो सत्य हो होइन, छानबिन गर्नु पर्यो नि त।
छानबिन गर्ने ठाउँमा चाहिँ उहाँ ठिक हो भन्ने हिसाबले प्रेस विज्ञप्ति निकालेको छ। त्यसो भने वार्ड अध्यक्षले त यहाँ त घुस खाएर मात्र होइन, ठुलो रकम लिएर मात्र यहाँ चाहिँ नागरिकताको सिफारिस गर्ने देखिन्छ। त्यसो भएको उनाहरूले कि त उहाँहरूले छानबिन गर्नु पर्यो,
ढाकछोप गरिएको हो, त्यसो भए पार्टीहरूले ढाकछोप गरियो, आफ्नो वार्डाध्यक्षले घुस खाएको कुरो, घुस खाएर नागरिकता दिइरहेको कुरोलाई ढाकछोप गर्न लागि बचाउ गरिरहेछ सन्जिता धमलालाई।
उहाँहरूको विज्ञप्तिले ढाकछोप गरिराखेको छ। त्यो अहिलेको जुन उहाँहरूको त्यो प्रेस विज्ञप्तिले त्यो जनाउँछ, त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो के हो भनेर चाहिँ बरु वार्ड अध्यक्षले एक्सन लिनु पर्थ्यो, हो होइन भनेर छानबिन गर्नु पर्थ्यो र वार्ड अध्यक्षहरूले पनि यो कुरामा चाहिँ कि उहाँहरूले चाहिँ घोर आपत्ति राख्नु पर्थ्यो होइन, उहाँहरूले कि हामीले त्यो गरेका छैनौँ भनेर उहाँ बोल्नु पर्थ्यो।
गम्भीरता जनाउनु पर्थ्यो। त्यसो भए
आज उहाँहरू बोलिरहनु भएको छैन। त्यही भएर अघि मैले प्रश्न गरेको छु उहाँहरूलाई, तपाईँहरूले खाएको हो भने अब यो खाएको देखिन्छ अहिलेको अभिव्यक्तिले, होइन भने चाहिँ उहाँहरू बोल्नु पर्यो नि त होइन। त्यो प्रश्नमाथि त उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति रिलिज गर्नु पर्यो नि त होइन, तर त्यो पनि गर्नु भएको छैन। त्यो मानेमा चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गरेर ठुलो रकम लिएर नै नागरिकता चाहिँ सिफारिस दिइरहेको छ भन्ने त यो त देखियो नि त।
नागरिकता दिइरहेको छ, प्रमाणित हुन्छ, प्रमाणित हुन्छ।
त्यो प्रमाण होइन, प्रमाणित छैन र त प्रमाणको लागि मेयरले त माग्या हो नि त, तर प्रमाण त दिएको त छैन। तर त्यो कुरामा चाहिँ जुन रूपमा दलहरूले चाहिँ प्रेस विज्ञप्ति निकाले नि, केही दल, सबैले भन्दिनँ म, केही साथीहरूले निकाले, केही दलका साथीहरूले, त्यसले चाहिँ वार्ड अध्यक्षहरूको त्यो गतिविधिलाई चाहिँ ढाकछोप गरेको जस्तो देखिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सबै साथीहरूलाई।
जेन्टल लावती यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो भनाइ यति बेला राखिसक्नु भएको छ र अघि पनि बोल्नु भएको थियो दर्शक महानुभाव। र विशेष गरेर आज हामी भानुचोक सरसफाइ अभियानमा यति बेला हामी जुटिरहेका छौँ र विशेष गरेर चाहिँ स्वतन्त्र नागरिक समाज आम धरानीवासीहरू प्रत्येक बिहिबार बेलुकी भानुचोक सरसफाइ अभियानमा यति बेला उहाँहरू जोडिनु भएको छ दर्शक महानुभाव। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि पुरै सुन्दर सफा बनाएर यति बेला अभियानकर्मीहरू यहाँबाट अगाडि बढिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र प्रत्येक बिहिबार बेलुकी 7 बजे धरानको यो भानुचोक सरसफाइ अभियानमा यसरी उहाँहरू जुटिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङले उहाँले आफ्नो आधिकारिक फेसबुक वालमा लेख्नु भएको थियो, म पनि आउँदैछु त्यहाँनिर सरसफाइको लागि। बिहानी पख हाम्रो सरसफाइ अभियान थियो, तर पानी परेको कारणले गर्दाखेरि हामीले चाहिँ नै गर्न सकेनौँ भनेर भन्नुभएको छ। पक्कै पनि केही छिन पछाडि उहाँको आगमन अथवा उहाँको चाहिँ नै उपस्थिति पनि पक्कै पनि हुनेवालै छ भन्ने लाग्छ दर्शक महानुभाव। यसरी उहाँहरू चाहिँ नै यति बेला सरसफाइमा निरन्तर जुटिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र प्रत्येक बिहिबार बेलुकी 7 बजे उहाँहरू चाहिँ नै यो भानुचोक सरसफाइ अभियान, भानुचोकलाई चाहिँ सफा बनाउनुपर्छ भन्ने एउटा अभियानका साथ यति बेला उहाँहरू लागिराख्नु भएको छ दर्शक महानुभाव। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फुटपाथमा राख्नुभएका व्यापारीहरू जति पनि छ उहाँहरूले पनि यति बेला अलिक केही फोहोरफारहरू हामी देखे तापनि उहाँहरूले चाहिँ नै उठाइराख्नु भएको छ, सम्झाइ बुझाइ गर्दै उठाइराख्नु भएको छ। र विशेष गरेर आज सन्जिता धमलाले वडाका अध्यक्षज्यूहरूले चाहिँ नै मोटो रकम लिएर चाहिँ नागरिकता को सिफारिस दिइन्छ भन्ने एउटा सार्वजनिक सुनवाई, जहाँ प्रहरीको सार्वजनिक नागरिक सुनवाईमा चाहिँ भनेको, त्यसै गरी पहाडबाट पढ्न आएका विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी चेलीबेटीहरू चाहिँ धरानमा आएर चाहिँ यौन धन्दा गर्छन् भन्ने एउटा अभिव्यक्तिले यति बेला निकै नै देशमा माहौल तातिरहेको अवस्था छ। यसै सन्दर्भमा सन्जिता धमलाले त्यो आपत्तिजनक बोलेका शब्दहरू चाहिँ नै फिर्ता लिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ भनेर धरानी आम दिदीबहिनी दाजुभाइहरू चाहिँ नै लागिराख्नु भएको छ। र त्यही अनुसार आज भानुचोकमा पनि उहाँहरूले कार्यक्रम गर्नुभएको थियो। जसलाई चाहिँ कारवाही गर्नुपर्ने थियो, जसलाई कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, अहिलेसम्म प्रहरी प्रशासन जिल्ला अधिकारीले चाहिँ कुनै पनि हालतमा नल्याएको भन्ने खालको उहाँहरूको चाहिँ नै यति बेला ठम्याइ छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो प्रवृत्तिलाई यो चाहिँ नि सम्बन्धित निकायले चाहिँ नगरेको कारणले गर्दाखेरि यति बेला भन्डाफोर कार्यक्रम चाहिँ यति बेला उहाँहरूले राख्नु भएको भर्खरै समापन भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखले सम्बन्धित निकायहरूलाई तप निकायहरूलाई चाहिँ कारबाही गरिनुपर्छ भनेर पत्र पठाउँदा पनि त्यसको व्यवस्था जहाँ चाहिँ गृहले पनि त्यसै गरी सिडिओ सम्बन्धित निकाय भने जहाँ जहाँ चाहिँ नै पत्र पठाइएको थियो, नगरपालिका नगर सरकारले पठाएको चाहिँ नै त्यो पत्रको पनि अव्यवस्थित भएको भन्ने खालको कुरा आइसकेपछि चाहिँ आम धरानीवासीहरू, विभिन्न सङ्घ संस्थाहरू, स्वतन्त्र नागरिक समाजहरू अहिले जुरुक्कै उठेर चाहिँ त्यसको भण्डाफोर यति बेला गरिरहेको अवस्था छ। किन कारबाही गरिएन, कारबाही गर भनेर चाहिँ उहाँहरूले चाहिँ यति बेला दबाब दिइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र पहाडबाट झरेका दिदीबहिनीहरूले, चेलीबेटीहरूले धरानमा चाहिँ यौन धन्दा गर्छ भन्ने एउटा सङ्गीन आरोपलाई चिर्नको लागि यति बेला धराने दिदीबहिनीहरू चाहिँ नि सडकमा उत्रिएको पनि तपाईँहरूले देखि नै राख्नु भएको छ। त्यो सर्वविदितै पनि रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला उक्त कार्यक्रम जुन चाहिँ भन्डाफोर कार्यक्रम थियो, त्यो कार्यक्रम समापन भइसकेपछि यति बेला भानुचोक सरसफाइमा यति बेला त्यहीँबाट चाहिँ छुट्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको पनि आउने कुरा छ, सायद आउनुहुन्छ होला भन्ने नै लागेको छ। हामी पल्लो छेउमा पनि सरसफाइ गरिराख्नु भएको छ। भनेपछि यो क्षेत्रबाट पनि उहाँहरू सरसफाइमा जुटिराख्नु भएको तपाईँलाई।
किनभने एउटा यसो चक्लेटको खोल, एउटा किन भन्छ नि यो बदल, एउटा चाहिँ अब एउटा मधुको खोल त्यो गोजीमा लाए पनि हुने।
हजुर हजुर हजुर
यत्रो कति महिनादेखि चाहिँ हामीले कति वर्षदेखिको यहाँनिर हामी बढार्दै हिँड्छौँ भने यस्तो गर्न आउनु चाहिँ यो गर्नु हुँदैन भने चाहिँ तपाईँहरू नि त हो नि हामी सफासुफा राख्ने।
हो
घरको सफा गरिन्छ भनेदेखि यहाँको पनि सफा गर्नुहोस्, आफ्नो नाम कमाउनुहोस्। किन भन्नुहुन्छ भनेदेखि घिनलाग्दो भएर नाम नकमाउँ, डरलाग्दो भएर हामी नाम कमाऊँ। यो फोहोर भनेको घिनलाग्दो हो। त्यसले गर्दाखेरि हजुरलाई धेरै माइन्ड नगर्नुहोस्। दर्शकलाई बिन्ती गरेर चाहिँ म अनुरोध गर्छु, यहाँ एउटा चक्लेटको खोल पनि नझारिदिनु होला। यति चाहिँ भन्न चाहन्छु, तपाईँले नरिसाइदिनु होला। म धन्यवाद नानी।
हस्। डम्बर कुमारी गेलाल हुनुहुन्छ दर्शक महानुभाव, उहाँ पनि यति बेला सरसफाइमा उत्रिनु भएको छ। अभियानकर्मीहरू, समाजसेवी,
ओ भाइ, ओहो नि, ल ल ल, हजुर अघि नै
नमस्ते दाजु। दाजु आइपुग्नु भयो? आजको कार्यक्रममा भेला हुनुभयो कि भएन?
भेला भएर एकदम राम्रो राम्रो कार्यक्रम भयो होइन।
हो, त्यही त, अब नगरले नै सम्बन्धित निकायहरूमा चाहिँ कारबाही गरिनुपर्छ भनेर पत्र पठाउँदा पनि व्यवस्था गरिएको भन्ने कुरा छ नि त।
व्यवस्था गरिएको छ होइन।
गृहले चाहिँ नि जिल्लाले
अब त्यस्तो नानाभाती दुनियाँभरको अब आइमाई केटाकेटीहरू अब पहाडबाट पढ्न आउने विद्यार्थीहरूलाई दुनियाँभरको आरोप लगाएको छ होइन। त्यस्तो अब यौन धन्दा गरेर बसेको छ भनेर
यो त दिदी बहिनीलाई नै चाहिँ आँच आउने कुरा भयो नि त, होइन?
उसले त्यस्तो भनेपछि त्यो कुरो उसले प्रमाण पुर्याउनु पर्छ कि पर्दैन?
हजुर
मेयर साहबले प्रमाण खोज्दाखेरि प्रमाण दिन किन नसकेको होइन? अब फेरि अब उसको भनाइले साँच्चै भन्यो भने के अरे यो जति पनि अब यो के अरे टेम्पो चालक भयो, यो गाडी चलाउने ड्राइभरहरू भयो होइन, उहाँहरूले त अब साँच्चै भन्यो भने नगरमा अब मेयरमा भयो या अध्यक्षमा भयो या होइन, केहीमा पनि उठ्नै नपाउने भयो त उसको हिसाबले हो भने, उसको विचारले हो भने होइन।
हो, हजुर हजुर
किनभने अलिक ठुल्ठुलोले मात्रै उठ्नु पर्ने रहेछ होइन। अलिक सानो सानो त्यो अब के अरे एउटा टेम्पो चलाउने, एउटा बस चलाउने, एउटा गाडी चलाउने होइन, हो त्यस्तोले त उठ्नै नपाउने जस्तो उसले कुरो गर्यो त होइन।
पक्कै पनि, पक्कै पनि हो।
अब त्यो अब टेम्पो चालकको चाहिँ दिमाग छैन होइन, उसले उठ्नै नपाउने मेयरमा, अनि मेयरमा उठेर चाहिँ के अरे उसको मनमोजी गर्यो अरे, आमामा कत्रो आरोप लगाएको होइन।
हजुर हजुर हजुर। यहाँ त टेम्पो चलाउने विदेश जानेहरूकोले चाहिँ नि मेरै बन्द नपाउने हो कि भन्ने खालको कुराहरू पनि त्यस्तो पनि आयो त होइन।
होइन उसको हक, उसकोमा त छ नि त हक अधिकार।
हिजो चाहिँ त्यस्तो मान्छे आज यस्तो बनेको भन्ने खालको कुरा आयो नि त।
अनि के खालको कुरो गरेको अनि अब पहाडबाट आउने दिदीबहिनीहरू कति यहाँ अब पहाडमा अब त्यो शिक्षा अब स्कुल अब हाई लेभलमा नभएर होइन, अब उहाँ कतिसम्म पढाइ हुन्छ त्यो सकेपछि त्यो धरान झर्नु पऱ्यो।
यो त अलि हेपा प्रवृत्ति भएन र?
अब यहाँ धरानमा पढ्नु आउने जति सबै यौन धन्दा गर्ने हो त होइन।
हो, उहाँको भनाइ त त्यही आयो नि त।
त्यो के हो त्यो उसको कुरो? उसले त्यो त प्रमाण पुर्याउनु पऱ्यो नि त, जुटाउनु पऱ्यो नि त प्रमाण, त्यसै बोल्न पाउँछ उसले?
अब अर्को कुरा नागरिकताको कुरा छ नि त।
ऊ अनि
अहिलेसम्म यदि वडा अध्यक्षहरूले नागरिकताको खर्च लिएको छैन अथवा सिफारिसको पैसा लिएको छैन अथवा त्यो धन्दा चलेको छैन, उहाँहरूले आज आवाज उठाउनु पर्छ कि पर्दैन?
किन नबोलेको? भने उठाउनु पर्ने हो नि त उसले। उहाँहरूले के अरे अब त्यसरी लिएको छैन भने, फोकटमा अब त्यसरी लिएको छैन भने होइन, आरोप त लागेको छ, आरोप लगाएको छ।
त्यो त आरोप त लाग्यो नि त उहाँहरूले त।
अनि कहाँ हामीले गऱ्यौँ भनेर कि उहाँहरूले उठ्नु पर्यो, आवश्यक उठाउनु पर्यो। उहाँहरू किन नबोल्नु भएको होइन?
किन बोल्नु भएन, किन बोलिराख्नु भएको छैन,
बोल्नु पर्ने हो नि त। किन नबोल्नु भएको त?
के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अब यो जति पनि के लाग्छ भने अब होइन, अब यो माथिबाट फोर्स सोचफोर्सै गरेर यो पार्टीको दबाब गरेर चाहिँ नबोल्नु भएको हो कि जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि
तर खासमा चाहिँ अब बोल्नुपर्ने हो है।
त्यही भन्न चाहनुहुन्छ। हस्, हजुरको शुभ नाम?
त्यही भन्न चाहन्छु। हवस् हवस्, धन्यवाद भाइ।
बीबी योन्जन।
बिबी।
दर्शकबिन यति बेला बीबी योन्जन हुनुहुन्थ्यो हामीसँग। दर्शकबिन, हामी यति बेला प्रत्यक्ष रूपमा चाहिँ भानुचोकमा छ र सरसेवा कार्यक्रम अगाडि बढिरहेको छ दर्शक महानुभाव, र लगभग लगभग अन्तिम चरणमा पुगेको छ सरसेवा कार्यक्रम पनि। भन्दै म दिवेश याम्पू पनि यति बेला यहाँबाट बिदाउन चाहन्छु। शुभरात्रि, सबैको जय होस्, फल फुलोस्।